लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत छ। सधैँका झैँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित वस्तुगत तथा दृष्टिगत प्रश्न उत्तरको सङ्ग्रह लिएर आएका छौँ। सधैँका झैँ गरेर नेपाल समाचार पत्रमा छापिने सोमबारे श्रृङ्खला अन्तर्गतको जीके अन्तर्गतका खण्डहरू तपाईहरुको माझ लिएर आएका छौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा सोधिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत प्राप्त गर्न असफल भई कहिले पदमुक्त हुनुभयो? प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत प्राप्त गर्न असफल भई कहिले पदमुक्त हुनुभयो? उहाँ चाहिँ पदमुक्त हुनुभयो 2081 साल असार 28 गते। 2081 साल असार 28 गतेमा उहाँ चाहिँ पदमुक्त हुनुभयो। प्रचण्डको पक्षमा 63 मत परेको र विपक्षमा 194 मत र मत दिन्न भन्नेमा एक मत परेको। बैठकमा 258 जना संसदको उपस्थिति रहेको थियो। कहिले पदमुक्त हुनुभयो भन्दा 2081 साल असार 28 गते। पक्षमा पर्यो 63, विपक्षमा पर्यो 194, एक मतले चाहिँ दिन्न भन्यो। टोटल 258 चाहिँ उपस्थित भएका थिए। प्रश्न नम्बर 2, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुनुहुन्छ? उहाँ हुनुहुन्छ मार्गरेट थ्याचर। मार्गरेट थ्याचर चाहिँ बेलायतको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। प्रश्न नम्बर 3 मा सोधिएको छ, फिल्ड मेडल कुन विधासँग सम्बन्धित छ? फिल्ड मेडल कुन विधासँग सम्बन्धित छ? यो छ गणित विधा। गणित विधासँग सम्बन्धित मेडल कुन हो? यो मेडल हो फिल्ड मेडल। फिल्ड मेडल भन्ने बित्तिकै गणित। त्यसै गरी नेक्स्ट क्वेसन प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा भनेको छ, विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ? विश्वमा एउटा क्रान्ति भएको थियो, कुन क्रान्तिपछि मध्ययुगको चाहिँ समाप्त भएको थियो? कुन क्रान्ति हो? त्यो क्रान्ति हो फ्रान्सेली राज्य क्रान्ति। जब फ्रान्सेली राज्य क्रान्ति भयो त्यो क्रान्तिपछि चाहिँ मध्ययुगको चाहिँ समाप्ति भयो। प्रश्न नम्बर 5 मा सोधिएको छ, जितलाई जसले पनि आत्मसात गर्न सक्छ, जुन चाहिँ छ जितलाई जसले पनि आत्मसात गर्न सक्छ भन्ने हारलाई बहादुरले मात्र पचाउन सक्छ। जितलाई चाहिँ जसले पनि आत्मसात गर्न सक्यो र भने हार जुन चाहिँ हार छ हारलाई बहादुरले मात्र पचाउन सक्छ भन्ने भनाइ कसको हो? यो भनाइ हो एडोल्फ हिटलर। जुन चाहिँ यो हिटलर छ हैन, हिटलर थिए, उहाँले चाहिँ यो भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि जितलाई जसले पनि आत्मसात गर्न सक्छ तर हारलाई चाहिँ बहादुरले मात्र पचाउन सक्छ भनेर भन्ने भनाइ एडोल्फ हिटलर हुन्। प्रश्न नम्बर 6, नेपाल सरकारले संक्रामक रोगको सूचीमा कतिवटा रोगलाई सूचीकृत गरेको छ? नेपाल सरकारले जुन चाहिँ संक्रामक रोग थियो त्यसलाई चाहिँ कति सूचीमा चाहिँ सूचीकृत गरेको छ? 52वटा रोगहरूलाई चाहिँ हैन एकदम संक्रामक रोग भनेर चाहिँ सूचीकृत गरेको छ नेपाल सरकारले। त्यसै गरी हामी प्रश्न नम्बर 6 मा आयौँ। प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा सोधिएको छ, नारायणी व्यङ्ग्यमय पुरस्कार 2080 कसलाई प्रदान गरियो? जुन चाहिँ नारायणी व्यङ्ग्यमय पुरस्कार 2080 कसलाई प्रदान गरियो? गोपाल असक। गोपाल असकलाई चाहिँ के प्रदान गरियो भन्दाखेरि नारायणी व्यङ्ग्यमय पुरस्कार 2080 प्रदान गर्ने अथवा त्यहाँ प्राप्त गर्ने को हुन्? गोपाल असक। प्रश्न नम्बर 8 मा रहेको छ, कार्यक्रम बजेटको सुरुवात कहाँबाट भयो? कार्यक्रम बजेटको सुरुवात कहाँबाट भयो? कार्यक्रम बजेटको सुरुवात भयो त्यो भयो अमेरिका। अमेरिकाबाट चाहिँ कार्यक्रम बजेटको सुरुवात भएको थियो। प्रश्न नम्बर 9 सोधिएको छ, विश्वको पहिलो मिस आर्टिफिसियल इन्टेलिजेन्स मिस एआई को उपाधि विजेता को हुन्? जुन चाहिँ विश्वमा पहिलोचोटि हैन मिस जुन चाहिँ यो जुन चाहिँ अहिले आर्टिफिसियल एआई एकदम प्रचलित रहेको छ, मिस एआई को उपाधि जित्ने को हुन्? उहाँ हुनुहुन्छ केन्जा लैली। केन्जा लैली को हुन् अरे? केन्जा लैली हुन् विश्वको पहिलो मिस आर्टिफिसियल इन्टेलिजेन्स मिस एआई को उपाधि विजेता केन्जा लैली। विश्वभरका 1500 एआई मोडलमध्ये मोरक्कोकी केन्जा सर्वोत्कृष्ट बनेकी। मिस एआईमा फ्रान्सकी ललिना दोस्रो र पोर्चुगलकी ओलिभिया चाहिँ तेस्रो बन्नुभएको थियो। प्रश्न नम्बर 10 मा सोधेको छ, बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? जुन चाहिँ एउटा मिसाइल छ बाराक 8 हैन, बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? यो हो भारत र इजरायल। भारत र इजरायल चाहिँ यो जुन चाहिँ मिसाइल रहेको छ हैन, यो जस्तै बाराक 8 भन्ने बित्तिकै भारत र इजरायलको एउटा मिसाइल हो। प्रश्न नम्बर 11 मा रहेको छ, पाहाङ राज्य कुन देशमा पर्दछ? पाहाङ राज्य हैन, जुन चाहिँ यो पाहाङ राज्य भन्ने बित्तिकै कुन देशमा पर्दछ? यो राज्य पर्दछ मलेसिया। मलेसियामा पर्ने एउटा राज्य हो जुन चाहिँ पाहाङ राज्यका रूपले पनि चिनिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ, राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ? जुन नाच राउटे समुदायले नाच्छन्, जुन चाहिँ केवल बाजा मात्रै बजाएर नाच्छन्, त्यो नाचलाई के भनिन्छ? त्यो नाचलाई भनिन्छ वैशाली। वैशाली नाच भन्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्यो? राउटे। राउटे समुदायमा प्रचलित यो नाच जुन चाहिँ केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई वैशाली नाच भनिन्छ। प्रश्न नम्बर 13 मा सोधिएको छ, क्लिन फिल्ड भन्नाले केलाई बुझिन्छ? जब हामीले क्लिन फिल्ड भनिन्छ नि, त्यो भन्नाले केलाई बुझिन्छ? त्यो भनिन्छ विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानल। जुन चाहिँ यो चाहिँ विज्ञापन रहित हैन टेलिभिजन च्यानल प्रसारण हुँदाखेरि विज्ञापन नआओस् भन्ने हेतुले क्लिन फिल्ड भनेको विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानल रहेको छ। प्रश्न नम्बर 14 मा छ, आल्माटा सम्मेलन केसँग सम्बन्धित छ? आल्माटा सम्मेलन केसँग सम्बन्धित छ? आल्माटा सम्मेलन भन्ने बित्तिकै यो छ प्राथमिक स्वास्थ्य हेरचाह। जब प्राथमिक स्वास्थ्य हेरचाह भनेर हामीले सुन्नुपर्छ हैन, त्यसलाई चाहिँ आल्माटा सम्मेलन भन्ने बित्तिकै प्राथमिक स्वास्थ्य हेरचाह भनेर सम्झिनु पर्यो। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो? जब नेपालमा पहिलो हुलाक टिकट प्रकाशित भयो हैन, कार्यान्वयनमा आयो अथवा त्यसलाई प्रयोग गरियो, त्यसमा के अङ्कित गरिएको थियो भन्दाखेरि गोर्खा अधिराज्य। गोर्खा अधिराज्यको जुन चाहिँ एउटा चित्र जुन चाहिँ छ हैन, त्यसमा चाहिँ गोर्खा अधिराज्य भनेर चाहिँ अङ्कित गरिएको थियो। आजको अन्तिम प्रश्न रहेको छ, टंगाल दरबार कसले बनाए? जुन चाहिँ टंगाल दरबार कसले बनाए? टंगाल दरबार बनाउने को हुन्? को राजा हुन्? उहाँ हुनुहुन्छ। टंगाल दरबार बनाउने को हुन्? भीम शमशेर। भीम शमशेरको पालामा टंगाल दरबार बनाएका थिए। त्यसै गरी तपाईँहरूलाई आजको अन्तिम प्रश्न रहेको छ। त्यसै गरी लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको हो? यसको एन्सर दिनुहोला। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको हो? यस्तै यस्तै विषयवस्तुहरूको प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर तपाईँहरूको माझ आउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू पाउन सक्नुहुनेछ। शुभ दिन, शुभ।